आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
काममा घोटिएर थकित नबन्नुहोस्, पहिलो भाग। जयमसी। आज आइतबार जुन 22 तारिक असार 8 गते। आजको बाइबलीय खण्ड पहिलो तिमोथीको पुस्तक 1 अध्यायको 12 पदबाट रहेको छ र यहाँ यसरी लेखिएको छ, मलाई सामथ्र्य दिनुहुने ख्रिष्ट येशु हाम्रा प्रभुलाई म धन्यवाद दिन्छु, किनभने आफ्नो सेवामा नियुक्त गरेर उहाँले मलाई विश्वासयोग्य ठान्नुभयो। के तपाईँलाई थाहा छ कि सहायता गर्ने पेशाहरूमा मानिसहरूले अन्य पेशाहरूको तुलनामा लागू पदार्थको दुरूपयोग, मद्यपान र आत्महत्याको उच्च दर अनुभव गर्छन्? यसको एउटा प्रमुख कारण यही हो कि तिनीहरू मानिसहरूको जीवनका समस्या र नकारात्मक पक्षहरू मात्र सुन्छन् र देख्छन्। त्यसैकारण प्रभावकारी रहनका लागि तपाईँले यी कुराहरू गर्न सिक्नुपर्छ। पहिलो, नयाँ अनुशासनहरू अपनाउनुहोस्। ढोका बन्द गर्नुहोस्, तपाईँको फोन कलहरू भ्वाइसमेलमा जान दिनुहोस् र आराम गर्नुहोस्। मुख्य कुरा समस्याहरू आउँदा अचम्म नमान्नुहोस्। येशूले भन्नुभयो, त्यस्ता समस्याहरू आइपर्ने नै छन्। यो कुरा तपाईँले युहन्नाको पुस्तक 16 अध्यायको 33 पदमा हेर्न सक्नुहुन्छ। लेखक एम. स्कट पेक भन्छन्, जब तपाईँले जीवन कठिन हुनेछ भनेर अपेक्षा गर्नुहुन्छ तब सामान्यतया जीवन त्यति कठिन हुँदैन। दोस्रो, नियमित रूपमा कामबाट विश्रामको समय लिनुहोस् अनि आफ्नो विश्रामका दिनहरूमा केही फरक काम गर्नुहोस्। याद गर्नुहोस्, तपाईँका सृष्टिकर्ताले उहाँले दिनुभएको भन्दा धेरै समय तपाईँले काममा बिताउनु भएको चाहनु भएन। प्रख्यात प्रचारक स्पर्जनले भनेका छन्, शरीरको लागि निन्द्रा जत्तिकै मनको लागि विश्राम आवश्यक छ। यदि हामीले विश्राम गरेनौँ भने हामी टुट्नेछौँ। येशूले भन्नुभयो, मसँग एकान्तमा आओ, केही बेर विश्राम गर। यो कुरा तपाईँले मर्कुसको पुस्तक 6 अध्यायको 31 पदमा हेर्न सक्नुहुन्छ। किनभने जो यसरी प्रभुसँग अलग्गै रहन विश्राम लिँदैनन् तिनीहरू भताभुङ्ग हुन्छन्। तेस्रो, व्यायाम गर्नुहोस् र पर्याप्त निन्द्रा लिनुहोस्। हिँड्नुहोस्, पौडी खेल्नुहोस् र गहिरो सास फेर्नुहोस्। यो तपाईँको लागि असल छ। डाक्टर आर्च हार्ट भन्छन्, एड्रिनल वा ग्रन्थीजन्य उत्तेजनाले हाम्रो निन्द्राको आवश्यकतालाई कम त गर्छ, तर यो एउटा पासो मात्रै हो। हामीले अन्तत यसको दण्ड तिर्नै पर्छ। अधिकांश वयस्क मानिसहरूलाई राति 8 देखि 9 घण्टा सुत्नु आवश्यक छ। चौथो, दबाब बिना विश्राम गर्न सिक्नुहोस्। विश्राम प्रतिक्रिया चाहिँ लडाई वा उडान प्रतिक्रियाको विपरीत छ। बाइबलले भन्दछ, विश्वसनीय दूतले चङ्गाई लिएर आउँछ। यो कुरा तपाईँले हितोपदेशको पुस्तक 13 अध्यायको 17 पदमा हेर्न सक्नुहुन्छ। र रोमी 8 अध्यायको 38 लेखिएको जस्तै वर्तमानका कुराहरू र पछि हुने कुराहरूको दबाब बिना दिनको 20 मिनट जति थोरै समय पनि तनावको हानिकारक असरलाई हटाउन पर्याप्त हुन सक्छ। काममा घोटिएर थकित बन्नुभन्दा परमेश्वरसँग एकान्तमा समय बिताउनुहोस्। यसले तपाईँलाई नयाँ ऊर्जा प्रदान गर्नेछ। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9808204870।
इमेल ठेगाना moh.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।